नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा अलिक फरक खालको विषयमा कुराकानी गर्दैछौँ। बैङ्कले कसरी एकजना ऋणीलाई जिउँदै मारेको छ। यदि सत्य हो भने, उहाँले भनेका कुरा सत्य हुन् भने अचम्मको घटना घटेको छ। बैङ्कबाट ऋण लिनुभयो, ऋण बोकिराख्नु भएको छ, ब्याज तिरिराख्नु भएको छ, तर उहाँको हातमा पैसा परेको छैन। उहाँले ऋण लिँदा बैङ्कको नाम अर्कै थियो, अहिले मर्ज भएर बैङ्क अर्कै भएको छ। 2075 सालको घटना आज 8 वर्ष भइसक्यो। करोडपति मान्छे रोडमा आइसक्नु भएको छ। उहाँका दुःख दर्द पीडा बडो विक्षिप्त लाग्ने छन्। किन फस्नुभयो, किन फसाइयो, कसरी फस्नुभयो, कसरी रिङ्गाइराखिया छ। एकजना कलाकार पनि हो उहाँ, कलाकारिता क्षेत्रमा मूर्धन्य कलाकारहरूसँग उहाँको सम्बन्ध राम्रो छ। पोखरा जाँदा कलाकारहरूले दुध दही घिउ मही जे खाए पनि उहाँकैमा खाने हो। राजनीतिक नेताहरूसँग पनि उहाँको बसुट राम्रै हो। केपी ओलीदेखि एमालेका भेटरान नेताहरूले सायद पोखराको पन्थी डेरीको दुध मही घिउ पनिर नखाएको छैनन् होला। किन आज पन्थी डेरीका सञ्चालक रेशम पन्थीले यो दुःख यो दर्द बेहोरिराख्नु भएको छ? कहिले प्राइम ब्याङ्कबाट फोन गर्नुहुन्छ, हामी यहाँ छौँ, ब्याङ्कले भित्र छिर्न दिएन भनेर हामीलाई फोन गर्नुहुन्छ। यो पीडा उहाँकै मुखबाट आज हामी सुन्नेछौँ। अब बालेन सरकार आएको छ, सरकारले न्याय दिन्छ कि न्याय नपाउने अवस्था हो कि, बैङ्कले किन उहाँलाई अल्झाइरहेछ, किन दिइरहेको छैन, पैसा निकालेर ऋण चाहिँ स्वीकृत हुने तर खातामा पैसा नआउने, उहाँले ब्ल्याङ्क चेक दिएको भन्नुहुन्छ, त्यो किन दिनुभयो, त्यो दिनुपर्छ कि पर्दैन, आजसम्म मैले यो बुझेको छैन। उहाँले भोगेको पीडा उहाँकै मुखबाट सुनौ। बैङ्कका कारण ऋणीले यो पीडादायी क्षण जे भोगिराख्नु भएको छ, यसको भित्रको अन्तर्य दुःखद कथा, दुःखद कहानी उहाँकै मुखबाट हामी सुन्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा व्यवसायी, डेरी व्यवसायी रेशम पन्थीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
सर नमस्कार।
यहाँको व्यवसाय राम्रै हो। पहिला हामीले ट्याङ्कीको बारेमा कुरा गऱ्यौँ, पानी ट्याङ्की।
हजुर,
पानी तपाईँले त्यो ट्याङ्कीको प्रविधि यस्तो बनाउनु भएको थियो कि आगलागी हुँदाखेरि पनि आगो नियन्त्रण गर्न सक्ने, गल्ली गल्लीसम्म पनि जहाँ चाहिँ दमकल पुग्न सक्दैन त्यहाँ पनि गर्न सक्ने हामीले गऱ्यौँ। तपाईँको त्यो अर्को एउटा छुट्टै पाटो थियो, छुट्टै व्यवसाय थियो। आज हामी मूलत तपाईँ बैङ्कबाट ठगिनु परेको कुरामा केन्द्रित हुँदैछौँ। त्यो तपाईँले भनेको कुरा सत्य हो भने, तर तपाईँलाई जब देखिरहेको छु म, तपाईँको दारी, टाउकोमा कपाल छैन, दारी लपक्कै छ, मुख कसरी धुनुहुन्छ होला, खाना कसरी खानुहुन्छ होला भनेर मैले अनौपचारिकमा पनि सोधेँ। यो दारी पीडाले पाल्नु भएको कि पहिलेदेखि पाल्नुहुन्थ्यो कि कति भयो यो दारी नकाटे? मैले यहाँबाट सुरुवात गरेँ।
मेरो उमेश सर, मैले दारी पालेको सुरुबाटै हो। जति होइन, लामो बनाएको अहिले एकाध महिना भयो।
यस्तै लामै पाल्नु भयो
पहिला चाहिँ म कलेज पढ्दा, हाई स्कुल पढ्दादेखि मेरो दारी आयो र मैले दारी पाल्न थालेँ। पाल्दै जाँदा बुवा बित्दा एकचोटि काटेँ जम्मा, अनि आमा बित्दा एकचोटि काटेँ।
जम्मा? त्यो दुईचोटि बाहेक तपाईँले दारी काट्नु भएको
दारी खौरेको छैन, छोट्याएको छु, खौरेको छैन।
खौरिनु भएको छैन। के सोख हो यो?
होइन, यस्तो छ, त्यो एउटा यो विषयमा पनि कहीँ न कहीँ कसै न कसैसँग ठोकिएर भएको चिज हो क्या।
त्यो भन्न मिल्छ?
मिल्छ।
ट्रेजेडी हो के हो?
होइन, एउटा घटनामा चाहिँ म त्यहीँ थिएँ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
पोखरामै?
पोखरामै कहीँ कुनै एउटा घटना घट्यो। करिब 50 वर्षको मान्छेले मलाई दाई भन्यो। मैले चाहिँ त्यति बेला म 21 वर्षको थिएँ। 50 वर्षको मान्छेले दाई भन्दा मैले कति वर्ष मार्जिन पाएँ?
29 वर्ष।
29 वर्षको मार्जिन पाएँ। म त्यति बेलाबाट दाईको भूमिकामा छु। मलाई कसैले नि भाइ भन्दा
दारीकै कारण?
कारण हो। त्यसपछि म दाई बन्दै गएँ। अब अहिले अङ्कल, अब अहिले बुवा, हजुरबासम्मको चाहिँ अहिले भएको छ।
बा, हजुरबा, जस यो तपाईँले मान्छेले हुन्छ नि दारी पीडाले पाल्छन्, सोखले पाल्छन्, ट्रेजेडीले पाल्छन् भने तपाईँ बैङ्कबाट पीडित भएर पाले चाहिँ होइन?
त्यो होइन, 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 म चाहिँ दारीवालै हो। मसँग दुईवटा, डीबाट दारी, डीबाट डेरी।
डीबाट डेरी, डेरी। तपाईँ डी प्रेमी हो।
म चाहिँ कसैले डेरी भन्दा त्यो दारी पाल्ने क्या भनेर पनि चिन्छ, डेरी चिनेन भने।
तपाईँको परिचय दारीले राम्रै दिएको छ।
होइन, दारी चाहिँ ट्रेडमार्क जस्तै भएको छ, पन्थीले दारी पालेको छ भन्छ,
पोखरामा त पन्थी गल्ली नै छ होइन?
पन्थी गल्ली नै छ।
अहिले पनि छ। अब पन्थी डेरी बहुचर्चित पन्थी डेरी, तपाईँको व्यवसाय काठमाडौँसम्म नि फैलिएको थियो पोखराबाट, पुतली सडकमा थियो।
हजुर, हो, पुतली सडकमा थियो।
हामीले गएको अङ्कमा कुरा गरेँ, तपाईँले भन्नुभएको थियो कलाकारहरू पनि तपाईँलाई नचिन्ने कोही, तपाईँ आफू पनि कलाकार है?
होइन, म एकदमै हो, म पनि कला, मैले तृष्णामा काम गरेँ, पहिलो प्रेममा काम गरेँ, फेरि भेटौँला भन्नेमा काम गरेँ, होइन, विभिन्न फिल्महरूमा पनि मैले काम गरेको छु।
तपाईँ राजनीतिमा पनि जोडिनु भयो, तपाईँसँग एमालेहरू निकट थिए होइन?
म व्यवसायी कम राजनीति गर्थेँ, व्यवसायी पनि हो र राजनीतिमा चाहिँ म एमाले भनेको कम्युनिस्ट सबैलाई माया गर्थेँ र सबै पार्टीलाई पनि माया गर्थेँ।
भनेको एम गर्थे, अब गर्नु छोड्नु भयो?
अब यस्तो छ, अबको सिनेरियो चेन्ज भएको छ, मेरो केस जसले सल्टाउँछ उसैको हजुर भन्ने हो।
अब केसमा त हामी जाउँला। तपाईँ एमाले निकट हुनुहुन्थ्यो, एमालेको केपी ओलीसँग पनि तपाईँको राम्रै बस उठ्थ्यो होइन? चिन्जान
होइन, केपी कमरेडले मलाई चिन्नुहुन्थ्यो, पन्थीजी भन्नुहुन्थ्यो।
पोखरामा जाँदा तपाईँकोमा दुध खानु चिया खानुहुन्थ्यो।
एकचोटि उहाँ जाँदाखेरिमा मैले चाहिँ करिब करिब 300 किलोको केक काटेको। नेवार वर्षगाँठ थियो, नेवारहरूको वार्षिक वर्ष वर्ष के भन्छ, वर्ष चेन्ज हुने बेलामा नेपाल सम्बतमा केपी ओली जाँदा मैले एउटा केक काटिदिएँ।
नेपाल सम्बत
त्यो केकले करिब हजारौँ मान्छेहरूले खाएका थिए।
प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला केपी ओली,
त्यसपछि हुनुभयो
तपाईँ केक खाएपछि।
केक खाएपछि
अनि अहिले पनि कुराकानी हुन्छ केपी ओलीसँग?
किन हुँदैन थियो, उहाँले त चिन्नुहुन्छ नि त।
होइन, प्रधानमन्त्री हुँदा पनि कुरा भयो,
प्रधानमन्त्री हुँदा उहाँले भेट दिनु भएन, प्रधानमन्त्री जति पटक हुनुभयो भेट दिनु भएन।
सम्बन्ध कहाँबाट बिग्रियो,
सम्बन्ध मलाई जहाँसम्म लाग्छ त्यहाँभित्रका केही पात्रहरू मलाई नरुचाउने पात्रहरू चाहिँ देख्छु।
को हुन् तिनीहरू? अब तपाईँले भन्नुपर्छ यो उमेरमा।
होइन, म एकदमै त्यो मलाई नरुचाउने पात्रमध्ये महेश बस्नेत हुन्, विष्णु रिमाल हुन्, राजन भट्टराई हुन्, विष्णु रिमाल हुन्, राजन भट्टराई हुन्, सूर्य थापा हुन्, योगेश भट्टराई हुन्।
एक विष्णु रिमाल, 2 3 4 5। योगेश भट्टराई त केपी ओलीसँग पनि निकट छैन।
होइन, उनीहरूको टिम नै हो क्या त्यो।
अब भन्नुहोस्, तपाईँलाई नरुचाउनु पर्ने कारण किन यी पात्रले चाहिँ?
यी पात्रको कहीँ कतै कसैसँग यिनीहरू जोडिएको देख्छु मैले।
त्यो भन्नुपर्छ तपाईँले आज।
म होइन, मैले त एकदम
कोसँग जोडिए तिनीहरू र तपाईँसँगको सम्बन्ध बिगारे?
अब यस्तो भयो, मसँग मेरो घटनाक्रममा कस्तो छ भने मेरा दुईटा उद्योग हुन् र स्टिल उद्योग।
डेरी उद्योग, स्टिल उद्योग।
म औद्योगिक क्षेत्रभित्र उद्योग भएको मान्छे हो। एउटा औद्योगिक क्षेत्रको महेश बस्नेत उद्योग मन्त्री हुँदा औद्योगिक क्षेत्रको चेयरम्यान र जिएम नन्दकिशोर बस्नेत भन्ने मान्छे थियो, एनके बस्नेत भन्ने।
पोखराकै थिए,
होइन, त्यो त कतातिरको हो,
जे होस् पोखरा औद्योगिक क्षेत्रको,
होइन, लिमिटेडको, औद्योगिक क्षेत्र लिमिटेडको चेयरम्यान थियो नेपालभरिको।
ए औद्योगिक समग्र नेपालभरिकै
त्यो मान्छेले तैँले बतासलाई दिने भए तेल औद्योगिक क्षेत्रको चाहिँ त्यो ठाउँ होइन भने गरेको ठाउँ, मेरो संरचना भइरहेको, मैले उद्योग गरिरहेको ठाउँ चाहिँ बतासलाई दिने भए तेल, नत्र भने चाहिँ लिज खारेज गरिदिन्छु भनेको थियो, गर्यो।
भनेको ठाउँ भने तपाईँले उद्योग गरेको ठाउँ। कति वर्षको लिज लिनुभएको थियो तपाईँले?
हाम्रो त त्यो नर्म्स अनुसार चाहिँ हामीले 20 वर्ष हुँ के अरे।
त्यति बेलासम्म तपाईँले बैङ्कबाट लोन लिनुभएको छैन? बैङ्क
त्योभन्दा पहिला त म स्ट्यान्डर्ड चार्टरको क्लाइन्ट हो नि,
जे होस् त्यो यो केस अहिले तपाईँले छैन होइन?
यो केस छैन।
तपाईँले
स्ट्यान्डर्ड चार्टरबाट लोन लिएर काम गरिरहेको थिएँ अनि उसले चाहिँ लिज खारेज गर्यो। त्यति बेला महेश बस्नेत होइन, मातृका यादव आइसकेको थियो,
जे होस् तपाईँको व्यवसाय बिग्रिया पनि थिएन होइन?
थिएन।
तपाईँले चाहिँ स्ट्यान्डर्ड चार्टरबाट ऋण त व्यवसायहरूको नहुने कुरो भएन होइन?
स्ट्यान्डर्ड चार्टरमा मैले 1,75,00,000 रुपियाँ तिर्न बाँकी थियो, लिएको थिएँ 5-4 त्यता थियो, थिएन,
जस कारोबार त्यता थियो तपाईँको, अरू बैङ्कबाट लोन लिनु भएको थिएन। अनि तपाईँले औद्योगिक क्षेत्रमा व्यवसाय गर्दै आउनु भएको थियो।
गर्दै आएको थियो।
अनि एकाएक एनके परसाई के भन्नु पऱ्यो, एनके के बस्नेतले तपाईँलाई छोड भने
एनके बस्नेत, एनके बस्नेतले के भन्थ्यो भने बतासलाई दिने भयो तेल सिधै, होइन भने म तेरो लिज खारेज गरिदिन्छु भन्यो, लिज खारेज गर्यो,
सिधै गर्यो।
लिज खारेज गर्यो।
अनि त्यो बेला महेश बस्नेत उद्योग मन्त्री, त्यो
पहिला उद्योग खारेज गर्दा उहाँ चाहिँ अर्को मातृका यादव भइसकेको छ।
तपाईँले भन्नु भएन मन्त्रीसित, किनभने तपाईँ कम्युनिस्ट प्रेमी नै हुनुहुन्थ्यो।
मैले चाहिँ होइन, मैले महेशलाई भेट्न गएँ, महेशले मलाई इग्नोर गरे।
जानुभयो, के भने महेशले? भेटै दिएनन्,
म पन्थी हुँ भनेपछि उनी एउटा बहाना बनाएर फोनमा कुरा गरे चाहिँ गरेर उनी चाहिँ आँखाले नदेख्ने गरी गए। म जान्छु पनि भनेनन्, भेटैदिएन।
भेटै दिएनन्। अनि मातृकाले दिए?
मातृकाले किन भेट्नु दिने?
तपाईँ कम्युनिस्ट प्रेमी,
कस्तो म पैसा प्रेमी होइन नि त, मैले त पैसा दिन सक्दैन थिएँ। उसले चाहिँ त्यो एकचोटि मलाई आनन्द बतासले भेटेको थियो।
त्यो तपाईँको खारेज हुनुभन्दा अगाडि के भनेको थियो भेटेर?
अगाडि मातृकाले 1 करोड मागेको छ, त्यो दिएपछि त खारेजै हुन्छ, मैले तँलाई चाहिँ त्यो पैसा अरू संरचना यताउता सार्ने किन्ने पैसा किन दिनु पऱ्यो भन्थ्यो।
ए तपाईँको संरचना पनि त्यस खाइदिए त्यसै?
अनि खान लिज खारेज गर्यो, तर पछि अदालतले चाहिँ सदर गरिदियो।
ल ठिक छ, त्यहाँ जाउँला। अनि तपाईँले मातृका कहाँ जानुभयो? के महेश
मातृका गएँ म 50औं पटक गएँ, तर उसले भेट दिँदैन नि हामीलाई। पन्थी आयो भनेपछि उसले नो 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 नो।
किन हो कि पन्थी आयो भनेपछि मातृकाले पनि नदिने, महेशले पनि नदिने, यसको भित्रको चुरो कुरो के हो?
म चुरो कुरो चाहिँ तपाईँले जुन खोजिराख्नु भएको छ
हो म त्यो खोजिरहेको छु, तपाईँ लड्किन खोजिरहनु भएको छ।
छैन छैन, म किन लर्किनँ?
के तपाईँलाई भेट्न नदिने, के तपाईँले पैसा दिनु भएन कि आनन्द बतासले धेरै पैसा दिएको थियो कि के हो खास कुरो
हुनसक्छ बतास लबिङ भएको थियो। अब यहाँको चाहिँ भित्री कुरा चाहिँ अर्कै छ भन्ने लाग्छ।
के हो त्यो?
बतास एकजना मित्र चाहिँ भेटाउनु भयो मलाई पोखरामा एउटा क्याफेमा। उहाँले भन्नुभयो मैले प्रधानमन्त्रीलाई भेट्न सकिनँ नि सर भनेर चाहिँ उहाँसँग कुरा राखेँ।
तपाईँले भने
राख्दा उहाँले भन्नुभयो, उहाँ एकजना सुवेदी थरकै मान्छे हुनुहुन्थ्यो, हो उहाँ यो तपाईँहरूको मिडियामा आइराख्ने मान्छे हो।
को हुनुहुन्थ्यो उहाँ? नेता हो?
उहाँले मलाई के भन्नु भने, ए मान्छे तैँले थाहै रहन्छ तँलाई भन्नु, के सर भन्नु, आनन्द बतासलाई भन्नुपर्छ नि त प्रधानमन्त्रीलाई भेट्न छ
अँ
भनेपछि अब यता बतासलाई चाहिँ यो जग्गा देल भन्ने हेर्नुहोस् है, अब उतापट्टि गएर चाहिँ प्रधानमन्त्रीले मलाई भेट नदिने, बोल्न के मसँग कुरा गर्न नचाहने। एक दिन मैले प्रधानमन्त्रीलाई चाहिँ झुक्क्याएर भेटेको थिएँ ओलीलाई।
उसलाई
भेट्दाखेरिमा उहाँले ए राजेश उहाँलाई भोलि बोला त भन्नुभयो, त्यो भोलि आजसम्म आएन
आएन
भनेपछि म माथि कहीँ न कहीँ एउटा ठुलै डिजाइन
भने तपाईँमाथि डिजाइन गर्ने चाहिँ बतास
मलाई अझ गइरहेर जाँदा रविन्द्र पनि हो भन्ने लाग्छ अधिकारी।
अधिकारी भने उनी जीवित हुँदैको कुरा हो।
ऊ त मन्त्री थियो नि
तपाईँसँग के थियो रविन्द्रको र बतासको?
रविन्द्रसँग।
बतासको त ल व्यावसायिक प्रतिस्पर्धा भयो।
यसो हो, अहिले तपाईँ हामीले देख्दा रविन्द्र एक्लो देखिन्छ। रविन्द्र भनेको त्यहाँनिर पोखरेलीहरूलाई सोध्यो भने जसले पनि यो बतास हो भन्छ
बाफ्रे,
होइन। दुईजना मान्छेसँग रविन्द्र जोडिएको मान्छे हो।
को को?
एउटा गणेश बहादुर श्रेष्ठ,
उहाँ पनि व्यवसायी हो, उद्योगी।
उहाँ चाहिँ त्यो सुजल डेरीको साहु हो, उहाँ
ए सुजल डेरी भन्दा बित्तिकै पन्थी डेरी र सुजल डेरीको फेरि प्रतिस्पर्धा आन्तरिक थियो होला।
के के होला त्यो अब आफ्नो ठाउँमा भयो, तर सुजल डेरीको साहु र चाहिँ आनन्द बतास भनेको रविन्द्र हुन् भन्थे
बाफ्रे,
है। त्यो खालको चाहिँ अहिले पनि छ त्यो, होइन रविन्द्र छैन, त्यो रविन्द्रका मान्छे हुन् भन्ने चाहिँ छ।
अहिले त रविन्द्र त छैन नि।
अनि त्यहाँबाट उनीहरूको नै बलबुताले यो काम चाहिँ यो खालको चाहिँ माहौल लम्ब्याउने उठाउने सोच बनेको छ।
तपाईँलाई त्यो औद्योगिक क्षेत्रबाट उठाउने काम भयो।
लिज खारेज हुँदा औद्योगिक क्षेत्रभित्रका उद्योगहरू लिज खारेज किन गरिस् भनेर उद्योग सङ्घ के अरे औद्योगिक क्षेत्रमा गएर चाहिँ विरोध गरेनन्। तर जब स्टे अर्डर भयो त्यसपछि मलाई चाहिँ आएर त किन के अरे अदालत गइस् भन्न आए।
अदालत तपाईँ एक्लै आउनु भएको थियो कि अरूको पनि थियो होला नि त्यता उद्योग औद्योगिक क्षेत्र?
होइन, औद्योगिक क्षेत्रमा उद्योग थियो, मेरो र चाहिँ सूर्यबहादुर केसीको मात्रै चाहिँ लिज खारेज गरेको थियो,
तपाईँ दुईजनाको मात्रै?
दुईजनाको मात्रै।
दुईजना मात्रै किन?
अब यो मेरो साथी बनाएको सपोर्ट एक्लै होइन भन्ने बनाउनु खोज्या। अनि त्यहाँबाट चाहिँ म स्टे अर्डरमा गएँ, सूर्यबहादुरजी गएनन्, सूर्यबहादुर साहब के अरे उहाँ अहिले उहाँ बितिसक्नुभयो, उनी गएनन्, म मात्रै गएँ।
अहिले दिवंगत भइसक्नुभयो।
मेरो स्टे अर्डर भयो। मलाई चाहिँ औद्योगिक क्षेत्रका जति पनि व्यवसायीहरू छन् उनीहरूले आएर चाहिँ त के अदालत गएको, हामी यत्तिका मान्छे भएपछि भने ल्याउन त ल, तिमी यत्तिका मान्छे रहेछौ, यसलाई चाहिँ सदर उ गरिदेऊ।
होइन, अदालतले त तपाईँलाई आदेश तपाईँको पक्षमा आयो नि त।
आएपछि गए क्या यिनीहरू, स्टे अर्डर भएपछि बल्ल मबाट आए। त्यो झिकाउको किन गएको अदालत, त्यो भन्ने गणेश बहादुर, अहिलेको चाहिँ यो औद्योगिक क्षेत्र लिमिटेडको चेयरम्यान छ बाबुराम पन्त होइन, लगायतले
आएर के भने? को हुन्थ्यो भन्नेहरू? यिनीहरूको पनि त्यही भित्रै थियो।
भित्रै हो नि, त्यहीँभित्र हो भनेपछि अनि त्यहाँबाट मैले भने तपाईँहरू यो उल्टो बाटो हिँड्नुभयो कि खारेज हुँदा मलाई भेट्न पर्ने अथवा कुरा गर्नुपर्ने, अब तपाईँहरू चाहिँ स्टे अर्डर आएपछि किन गएको अदालत भनेर आउनु भएको छ, यो मैले कुरो बुझिनँ भने। अनि उहाँहरूले एउटा चाहिँ लेखेर दिनुभयो, फिर्ता गर, यो तेरै हुन्छ भन्ने लेखेर दिनुभयो उहाँहरूले, मुद्दा फिर्ता गर भन्यो।
के मुद्दा फिर्ता गर्ने?
त्यहाँ त दुई पक्ष झिकाउ थियो। मुद्दा फिर्ताको कुरा गरिरहँदा अनि म चाहिँ मुद्दा फिर्तामा गएँ।
किन गरे त तपाईँले? अनि
अब यही त कुरो छ त नि, उहाँहरू त ठुलो मान्छे नि, हामी त सानो मान्छे नि। ठुलो मान्छेले भनेपछि त मान्नु पर्यो।
दबाब दिनुभएको थियो उहाँहरूले?
भनेको चाहिँ फिर्ता लिई भन्नेमा थियो, एनके बस्ने त्यहीँ थियो त्यति बेला। होइन, उहाँहरूले अब उहाँको जग्गा उहाँलाई दिने हो भन्यो उसले, दिने होला भनेर म चाहिँ फेरि त्यहाँ गएँ, फिर्ता लिएँ। लिएपछि भोलिपल्ट फेरि खारेज गर्यो।
फसायो।
के के गरे गरे। त्यसपछि यिनको नाकमुख चाहिँ देखिँदैन।
अनि अहिले के छ औद्योगिक क्षेत्रभित्रको स्थिति?
औद्योगिक क्षेत्रभित्रको त अहिले पैसा भयो भने चलाउन पाइन्छ।
तपाईँको छैन त्यहाँ अहिले?
छ।
अनि तपाईँले त्यहाँबाट निस्कियो भने होइन र?
निस्की भन्यो, तर चाहिँ मलाई पछि चाहिँ त्यो दिन फेरि खारेज गर्यो नि उसले। खारेज गरेपछि म यहाँ प्रधानमन्त्री कार्यालयमा आएँ। अब सिंहदरबारभित्र आएर करिब एक महिना चाहिँ म यहाँ बसेँ। भनेको जानी बस्ने, अब दारी पालेको छु, अब थोत्रो कोट लगाएको छु है। बस्ने गरेपछि अनि त्यहाँ एकजना युवराज दाहाल जस्तो लाग्छ त्यहाँको उपसचिव होइन, उहाँले एक दिन मलाई बोलाउनु भयो, तपाईँ यहाँ आइराख्नुहुन्छ के कुरा छ भनेर बोलाउनु भयो। त्यो रविन्द्रसँगै उहाँ एक्सिडेन्टमा परे हो। उहाँले चाहिँ भन्नुभयो,
अनि एक्सिडेन्टमा पऱ्यो भए त उहाँ पनि त उहाँ कसरी रहनुभयो त?
नपर्दैको कुरा हो नि, एक्सिडेन्ट नपर्दैको कुरा हो नि त। अनि त्यहाँबाट उहाँले चाहिँ मलाई भन्नुभयो के भएको तेरो भनेर सोधेपछि यस्तो यस्तो हो, यस्तो यस्तो हो, मलाई यसो यसो भने होइन। मैले अदालतको फिर्ता लिइदिएँ, यिनीहरूले फेरि चाहिँ खारेज गरे, खारेजको पत्र पनि सबै लिएर आएँ, दिएँ। दिइसकेपछि अनि उहाँले एउटा चिठी बनाइदिनु भयो उद्योग मन्त्रीलाई,
को थियो उद्योग मन्त्री?
मातृका है, उसलाई एउटा चिठी बनाइदिनु भयो कि यो उद्योग चलेको चाहिँ सञ्चालन भएको जानकारी एक हप्ताभित्र यस कार्यालयलाई दिनु भनेर भन्यो।
प्रधानमन्त्री कार्यालयबाट।
भनेपछि अनि मैले चाहिँ त्यहाँ सचिव चाहिँ हाम्रो ऊ हुनुहुन्थ्यो, के नाम उहाँको बिर्सेँ मैले, लेडिज हुनुहुन्थ्यो होइन। उहाँले भन्नु अब संसारको कुनै पनि ताकतले तँलाई हटाउन सक्दैन भन्नुभयो उहाँले होइन। त्यसपछि अहिलेसम्म लम्बिएर आएको छ। उहाँहरूले अब जोखाना चाहिँ हेरेर बस्या होला,
ए त्यसैले चलाइरहनु भएको तपाईँले, त्यसैको आधारमा
त्यसैको आधारमा काम भइरहेछ।
भने व्यवसायमा तपाईँको अवरोध छैन।
व्यवसायमा अवरोध छैन, पैसा छैन।
अब पैसाको कुरा गरौँ। अब पैसा चाहिँ तपाईँको स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको ऋणी तपाईँ, अनि तपाईँ अब अहिले अर्को बैङ्कबाट पीडा खेपिरहेको छु भन्नुभयो।
हो, ठगिया छु
यहाँ चाहिँ यता त तपाईँलाई ल महेश बस्नेतले दिएनन्, आनन्द बतासले दिएनन्, होइन, रविन्द्र अधिकारीले दिएनन्, तिनीहरूसँग लड्नु पर्यो, मुद्दा मामिला गर्नु पर्यो, प्रधानमन्त्री कार्यालयबाट चिठी पठाएर बनाएर लगेर तपाईँले गर्नुभयो। त्यहाँ त तपाईँलाई कुनै अवरोध छैन। अहिले आनन्द बतासले पनि तपाईँलाई उठ्न पठाएको छैनन्।
अहिले छैन, अहिले
तपाईँ औद्योगिक क्षेत्रभित्रै व्यवसाय गरिरहनु भएको छ।
बसिरहेको छु
अनि पैसा कमाउन नसक्ने त तपाईँको तजबिजको कुरा हो नि, व्यवसाय गर्न नसक्ने सरकारको अथवा अरूको के जिम्मा यो? तपाईँ गर्न नसक्ने व्यवसाय किन गर्ने?
सर। होइन नि, तपाईँले कस्तो बुझ्नु भएन भने माछा पाल्न पैसा दिने, पानी बेगर त चाल पालिन्न, त्यो पानी नै नबसी माछा पालिन्छ, त्यो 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 बनाएर त पालिँदैन।
भएको के हो त बैङ्कमा?
मेरो भएको चाहिँ एकदमै हामी चाहिँ त्यो
तपाईँको राम्रै व्यवसाय चलिरहेको थियो, अनि स्ट्यान्डर्ड चार्टर बैङ्कको मान्छे तपाईँ कैलाश बैङ्कमा किन जानुभयो ऋण निकाल्न? अहिले त कैलाश बैङ्क छैन क्यारे।
यस्तो तपाईँको यो भित्रको कुरा चाहिँ होइन, त्यही त नि, भित्रको कुरा के के हुँदो रहेछ, ब्याङ्कभित्र के रहेछ, कसो रहेछ, यो सबै कुरा हामीले चाहिँ भित्री कुरा बुझ्दैनौँ।
अब भित्रैको कुरा त म तपाईँको जान्न चाहन्छु।
स्ट्यान्डर्ड चार्टरबाट हामीलाई ब्याङ्क सबै ब्याङ्क हुन्, माछापुच्छ्रे जानु पऱ्यो भनेर माछापुच्छ्रेमा फाइल हालियो।
तपाईँले आफ्नो किन स्ट्यान्डर्ड चार्टर बैङ्क छोड्नुभयो? आफ्नो विवेकले छोड्नुभयो। त्यहाँ कसरी
अब विवेकै देखिन्छ त्यहाँ होइन।
माछापुच्छ्रे बैङ्कमा जानुभयो तपाईँ?
माछापुच्छ्रे ब्याङ्कमा उपाध्यायजी हुनुहुन्थ्यो सिओ, उहाँले चाहिँ फ्याक्ट्रीमा गएर भन्नुभयो त्यो हाम्रा हाल्न हामी तँलाई दिइहाल्छौँ नि, होइन ब्याङ्क त ब्याङ्कै हो, त्यो स्ट्यान्डर्ड चार्टर पनि ब्याङ्क हो, माछापुच्छ्रे पनि ब्याङ्क हो भनेर हालियो। खेल अब त्यो हालिसकेपछि त्यहाँभित्र खेल सुरु भयो।
खेल के भयो भन्नु त?
माछापुच्छ्रे ब्याङ्कको आरएमलाई उहाँहरूले के गर्नुभयो, बिएम बनाएर लानुभयो कैलाश विकास ब्याङ्कले। मेरो फाइल पनि सँगै लिएर गयो।
तपाईँको फाइल चाहिँ तपाईँले त माछापुच्छ्रे बैङ्कमा दिनुभएको छ,
यस, मैले माछापुच्छ्रे ब्याङ्कमा दिएँ,
अनि तपाईँको फाइल कसरी जान्छ कैलाश विकास बैङ्कमा?
उसलाई बिएम बनाएर बिएम
बिएम बनेर पो जानुभयो त, माछापुच्छ्रे बैङ्कको फाइल लैजा भनेर त उहाँलाई लग्यो होइन नि।
हो कि होइन नि।
अब त्यस्तो कुरा पनि हुन्छ। यसको कुरा त माछापुच्छ्रे बैङ्कले जिम्मा लिनु पर्यो नि त।
अब माछापुच्छ्रे ब्याङ्कले के गर्यो, उसले मलाई फाइल त बुझाएन, फाइल कहाँ गयो, कैलाशमा गयो।
यहाँ म यो कुरा बुझ्दैछु क्या सर, माछापुच्छ्रे बैङ्कको कर्मचारीले पो उसले लिएर गयो त। माछापुच्छ्रे बैङ्कको फाइल, माछापुच्छ्रे बैङ्कको प्रपर्टी त कैलाश बैङ्कमा त सर्दैन नि।
जान हुँदैन थियो।
त्यो सरे प्रमाण छ
हो, सरेको प्रमाण यही हो, यही लथालिङ्ग।
के?
नियोजित रूपमा उसलाई चाहिँ त्यहाँ त्यो फाइल सहित लिएर गएर बिएम बनाइयो। त्यो बिएमले
होइन, बनाइयो, नियोजित रूपमै बनाइयो, तर कस्तो माछापुच्छ्रे बैङ्कको प्रशासन हो कि तपाईँको फाइल त माछापुच्छ्रे बैङ्कले बुझाएको, त्यो कैलाश बैङ्कमा किन सर्यो?
बनाइयो। माछापुच्छ्रे ब्याङ्कको बिएमलाई दिएको मैले, आरएम चिन्दिनँ।
होइन, तपाईँले अफिसियलले दिनुभयो कि व्यक्तिगत रूपमा दिनुभयो?
होइन, म अफिसमा गएर
अनि अफिसमा गएर दिएको त त्यो जिम्मा त माछापुच्छ्रे बैङ्कको हुनु पर्यो नि।
हो। अब हामीले यो कुरा अहिले पनि उठाइरहेको छौँ, तपाईँहरूको पनि यो फाइल त तपाईँहरूले मलाई बुझाउनु भएन,
तपाईँले नबुझायो भने त्यही बैङ्कमा हुनु पर्यो नि त फाइल त छैन।
हुनुपर्ने, तर त्यो त त्यहाँ छैन, छैन।
अनि तपाईँले योमा मुद्दा मामिला किन नगरे त?
अब
तपाईँलाई औद्योगिक विकास क्षेत्रबाट तपाईँलाई हटाएकोमा तपाईँले मुद्दा मामिला गर्नुभयो, तर मेरो फाइल माछापुच्छ्रे बैङ्कबाट कैलाश बैङ्कमा गयो भनेर किन मुद्दा मामिला नगरे
हो, अब यहाँनिर के भन्यो, अब त्यहाँ भएको कुरा छ नि। मैले चाहिँ भने तिमीले यो लोन स्वीकृत भयो भनेर फोन गर्यो कैलाशले,
माछापुच्छ्रेले? अनि कैलाशमा दिँदै नदिए ठाउँबाट लोन।
यस त्यही त भन्दैछु त। अनि मैले चाहिँ फोन आएपछि म गएँ त्यहाँ, ए बाबु तिमी को हौ, कहाँ थियौ, कसरी चाहिँ यो फाइलै नबनाइकन कसरी स्वीकृत हुन्छ भने मैले, होइन। भनेपछि उसले के भन्यो, म माछापुच्छ्रे ब्याङ्कको आरएम हुँ भन्यो। म आउँदा त्यो ब्याङ्क त्यो फाइल पनि लिएर आएँ भन्यो उसले।
अब त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो कारवाही त ब्याङ्कले चाहिँ गर्दिनँ भन्छ, भन्दैन।
किन भन्छ? तपाईँको फाइल कसरी पुग्यो त?
अनि त्यसपछि यही लथालिङ्ग गराउन पुग्यो। अब त्यहाँ को थियो त, अब पात्रको कुरा आयो। त्यहाँको चेयरम्यान नारायण पौडेल भन्ने को भन्दा बतासको पार्टनर होइन, कैलाशको चेयरम्यान।
कुनको? माछापुच्छ्रेको? कैलाशको?
अब चाहिँ त्यो नारायण पौडेल
अनि तपाईँले भन्न सक्नु पर्थ्यो नि त, तपाईँले सही किन गरे कैलाश बैङ्कबाट म ऋण निकाल्दैन?
होइन। त्यो कुरा चाहिँ तपाईँले भनेको कुरो ठिक हो, तर किन भने मैले भनिनँ भन्दा कैलाश विकास
तपाईँले गएर त्यहाँ तपाईँको ऋण स्वीकृत भयो भने तपाईँ खुसी हुनुभयो
होइन, तिमी को हौ, यहाँ त यो शाखाबाट त पहिला 8 करोड रुपियाँ हिनामिना भएको छ, यो तिमीभन्दा अगाडिको मान्छेले त्यसैबाट तिमीले हामीलाई सडकमा पुर्यायो भने के गर्ने भन्दा हामी त्यस्ता होइनौँ भन्यो।
त्यही कैलाश विकासबाट?
अनि मैले चाहिँ मेरै त्यही नागढुङ्गाको मान्छे यो ब्याङ्कको पहिलाको चाहिँ सिओ रहेछ है, उसलाई मैले राम्रोसँग चिन्ने, ए होइन यो पोखराकै ब्याङ्क हो भन्ने भयो। पोखरा माछापुच्छ्रे पनि पोखराको, यो पनि पोखरा, ठिकै छ, अब काम अगाडि बढायो भने बढ्यो त नि, अब के भन्ने भयो है।
तपाईँ दुई ठाउँ फस्नुभयो क्या। अघि मुद्दा फिर्ता लियौँ भन्दा पनि तपाईँले मजाले लिइदिनु भयो।
म फसेँ
अनि तपाईँ कमजोरी हुने हो त।
होइन नि, मेरो कमजोरी भएरै नै म चाहिँ आज चाहिँ घर न घाटको भएको छु नि। कमजोरी नभएको भए मेरो कमजोरी भनेको ब्याङ्कमा गएर लोन लिन खोज्नु नै कमजोरी भयो
होइन, लोन लिनु खोज्नु कमजोरी होइन क्या। तपाईँ माछापुच्छ्रेमा जानुभएको थियो, माछापुच्छ्रेबाट लिन खोजेको थियो, यो त मलाई शङ्का लाग्यो किन आयो मेरो फाइल यहाँ भन्नु पर्थ्यो नि त तपाईँले।
हो नि। मैले भनेँ नि त यो किन, अनि अब आरएम थिएँ मैले चाहिँ नि हो त्यो फाइल हेरेको भनेर भन्यो। भनेपछि अनि त्यहाँबाट लोन 7 करोड रुपियाँ स्वीकृत भएको छ भनेको छ होइन भन्यो।
भन्यो। तपाईँले कति माग गर्नुभएको थियो?
होइन हाम्रो 7 करोड थियो, दुईटा फ्याक्ट्री थियो
7। अनि कस्तो अचम्म त, फाइलै नबुझाएको ठाउँमा ऋण स्वीकृत।
भयो त नि। अब म के गरौँ,
तपाईँले त माछापुच्छ्रे बैङ्क भनेर सम्बोधन गरेको थियो होला नि माथि माग गर्दाखेरि त।
पछि उसले चाहिँ त्यो ऊ गर्ने बेला तमसुक गर्ने बेलामा सबै चेन्ज गर्यो।
किन गर्यौ बाबु, यो मेरो होइन भन्नु पर्थ्यो।
मैले भनेको छु के, मैले नभनेको होइन। त्यसपछि पैसा आयो भनेपछि ल ठिकै छ भनेर भन्ने भयो। भएपछि अनि त्यहाँबाट उसले हाम्रो घर चाहिँ माछापुच्छ्रे ब्याङ्कमा के अरे उसमा थियो स्ट्यान्डर्ड चार्टरमा, स्ट्यान्डर्ड चार्टरको धितो उसले फुकुवा गर्यो। मेरो 1 करोड 75 लाख त त्यहाँ तिर्नु थियो नि त, कैलाशले गर्यो।
ए कैलाशले गर्यो?
गरेपछि अनि त्यहाँबाट हामी चाहिँ मालमा गयौँ, रोक्का गऱ्यौँ। रोक्का गरेपछि उसले लफडा सुरु गर्यो।
के भयो लफडा चाहिँ कसरी भयो?
अब
एक करोड चाहिँ तपाईँकोमा आयो 7 करोड मध्ये।
1 करोड 75 लाख रुपियाँ मेरो चाहिँ त्यो उसमा आयो, घर फुकुवा भएर
घर फुकुवा भयो भनेको स्टार्टअप विकास, स्टार्टअप चार्टर बैङ्कको ऋण तिर्यो।
तिर्यो। तिरिसकेपछि उसले लफडा सुरु गर्यो।
के भयो लफडा कसरी सुरु?
अब चाहिँ अफिसमा बोलाएर चाहिँ त्यो सही गर्न लाउँदा ब्ल्याङ्क चेकमा सही गर भन्यो।
त्यो चाहिँ किन गर्न पठाएको?
हो यही त
तपाईँ जतिको मान्छे, यत्रो व्यवसायी कलाकार, यत्रा नेतासँग भेट हुने मान्छेले त्यो ब्ल्याङ्क चेकमा सही गरेर किन छोडे
मैले तैँले मलाई मैले गर्न नसकेको कठालो समातेर चोकमा लगेर लात्ताले हान्न नसकेको बाँकी सबै गरेको त्यहाँ।
त्यति बेला?
त्यति बेला के गरेको, यो ब्ल्याङ्क चेक कसैले चाहिँ राख्छ, कसैले सही गर्छ, तैँले हामीलाई घर घाटको बनाउनु खोज्दैछस् भनेको।
के भन्यो उसले?
हिजोको पैसा फिर्ता गर भन्यो,
भनेको 1 करोड 75 लाख।
75 लाख। अब त्यो फिर्ता गर भन्छ, हामीले तैँले ट्रस्टै गर्दैनस्।
त्यही त तपाईँले त्यो बेला के गर्नु पर्थ्यो भने एक दुईजना मान्छे लिएर गएर यो चेक मागिरहेछ, बैंकमा लोन लिँदा ब्ल्याङ्क चेक छोडे हामीलाई थाहा छैन, मैले किन छोड्नुपर्ने भन्न पर्छ कि पर्दैन?
अब मैले त्यहाँ पुलिस गुहारिनँ,
तपाईँले गर्नु पर्थ्यो नि त यो।
मैले चोकमा लगिनँ, तर मैले गर्नुपर्ने डिफेन्स गरेँ। गरिसकेपछि उसले अब तपाईँको उसको भनाइ के थियो भने त्यो ब्याङ्कमा मेरो खाता थिएन, त्यो ब्याङ्कमा मेरो कुनै कारोबार थिएन, आजै खाता खोले, तँलाई चाहिँ अहिले यो चेक लगेर के भने तेरो खातामा पैसा हाले होइन, होइन आज हाल्दैन, हेड अफिसले पैसा हेड अफिसले हाल्ने हो भनेपछि अनि त्यहाँबाट चाहिँ हामीले ल उसो भए हामी चेकमा सही गरेर छोड्छौँ होइन, यो चेक हामीलाई बुझाउनुपर्छ भन्नु न।
अझ अझ
मैले भनेपछि अनि चेक सही गरेर छोड्यौँ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अनि भोलिपल्ट पनि पैसा आएन, पर्सिपल्ट नि आएन, नेको पर्सिपल्ट नि आएन।
एकछिन है, तपाईँले चेक छोडे चाहिँ कैलाश बैंककै होइन, खाता खोलिसकेको थियो, अनि चेक छोड्नुपर्ने कारण चाहिँ के हो भन्दा उसले के भन्यो त?
कैलाश ब्याङ्कमा त्यो दिन खोलेको होइन, हामी मेरो जागिर जान्छ नत्र भन्छ।
तपाईँले त्योसँग मात्रै कुरा किन गरे, त्यहाँ अफिसको अरू मान्छे
अफिसको सबै छन् नि त्यहाँ त, त्यो चाहिँ अर्को आरएम छ, अर्को
म तपाईँले भन्नुपर्छ आज मलाई पैसा चाहिएन, म घर गएँ, म अरू मान्छेसँग अथवा प्रहरीसँग सल्लाह गरेर आउँछु भन्ने भए आज तपाईँले यो भोग्नु पर्थ्यो। तपाईँसँग ब्ल्याङ्क चेकमा सही गरेर माग्नुको अर्थ कसैले ब्ल्याङ्क चेकमा सही गरेर छोड्छ?
छोड्दैन, त्यो मलाई पनि थाहा छ। नछोड्दा के
अब यहाँनिर त कुरो के आछ बाहिर भने तपाईँको छोरीले नै त्यो पैसा चाहिँ कारोबार गर्नुभएको हो, तपाईँको छोरीले दिएको हो।
नो, होइन होइन
तपाईँले अहिले चाहिँ बाहिर चाहिँ यो गलत कुराहरू गर्दै आउनु भएको छ, त्यो तपाईँको छोरीको कारण अब त्यो बैङ्कको बिएमलाई कसलाई उहाँले नै चेक छोडिदिया हो भन्ने कुरा छ। के हो सत्य, के हो त त्यो किन आइरहेको छु?
होइन होइन, चेक चाहिँ मेरो छोरी तपाईँको चाहिँ मेरो सही बेगर चाहिँ त्यहाँ काम गर्दैन, मेरो सही लिएको छ नि त, चेकमा मेरो सही गरेको छ।
त्यही त तपाईँको छोरीको जोडबलमा तपाईँले छोडिदिनु भयो भन्ने कुरा छ।
नो होइन, क्या छोरीले कुरै उठाएको छैन मसँग,
तपाईँको छोरी र बैङ्कको म्यानेजरको केही सम्बन्ध हो?
होइन
बाहिर त्यही चर्चा छ।
होइन। यसो भयो। अब त्यो हेर्नुहोस्, हामीलाई 5 जना छौँ हाम्रो परिवारमा, हामीलाई यो समाजले मार्न खोजेको भने हामी मर्न तयार छौँ, तर चाहिँ हामीले होइन, हामीले हुँदै होइन, हामीलाई चाहिँ सिद्ध्याउनलाई खेलेको खेल हो। हामीलाई चाहिँ बतास लाग्यो, गणेश बहादुर लाग्यो, एमाले पार्टी लाग्यो, म के गर्न सक्छु? यिनीहरूको सेटिङ हो भने मैले कसरी बुझ्न सक्छु? तपाईँको पछाडि अहिले कसैले बन्दुक हान्यो भने कसरी हान्नु तर्किनुहुन्छ, थाहा पाउनुहुन्छ भन्नुहोस् त। हो कि भने म माथि जुन षड्यन्त्र भयो, म एउटा सामान्य दुध बेचेर हिँड्ने मान्छे, न तपाईँको स्टुडियो चिनेको छु, न म अर्थ मन्त्रालय चिनेको छु, न म सिंहदरबार चिनेको छु, न मैले चाहिँ के अरे राष्ट्र ब्याङ्क चिनेको छु, न सिआइबी चिनेको छु। अहिले दिनौँ हिँडेको छु। म माथि लगाएको यदि तपाईँको मेरो छोरीले त्यस्तो बदमासी गर्थ्यो भने मैले सहसो स्वीकार्थेँ। यिनीहरूले मार्न खोजेको त त्यहाँ मेरो परिवारलाई मार्न खोजेको छ नि।
किन तपाईँलाई मार्नुपर्ने कारण किन?
यिनीहरू किनभने यिनीहरूको भित्री भित्री कुरा के हुन सक्यो भने मेरो घरसँग जोडिएको पछाडि एउटा चाहिँ मान्छेले पहिले भन्थे त्यहाँ राणाहरूको जग्गा छ, दुईजना दाजुभाइको, राणाहरूले अगाडि अगाडिको बेचे, पछाडिको चाहिँ आफ्नो राखेको छ, त्यो जग्गामा बाटो रहन्छ। त्यो हामीलाई चाहिँ खासै त्यसै चासोको विषय भएन। त्यो जग्गासँग म जोडिँदो रहेछु। यतापट्टि घर जोडिन्छ, घर जोडिने भएपछि राणासँग गएर चाहिँ यहाँ मुटु हस्पिटल खोल्छु भनेर बतासले भनेछ।
तपाईँको घर जोडिन्छ? तपाईँसँग बतासको त्यति बेला चिनजान थियो कि थिएन?
चिनजान त मैले त्यसलाई चाहिँ 40 वर्षदेखि चिन्छु।
भने तपाईँलाई ध्वस्त पार्नका लागि उसले
पार्नको लागि त्यो उसले चाहिँ त्यो चाहिएरै पनि हुनसक्छ, किनभने त्यो ब्याङ्क त्यो जग्गा चाहिँ प्राइम लोकेसनमा छ, तर बाटो छैन। भनेपछि उहाँको चाहिँ त्यो राणाहरूले मलाई भन्नुभयो त्यस्तो छ, यस्तो लिएर आएको छ त्यो मान्छे भन्नुभयो। आखिरी यो ब्याङ्कको लफडा यो सबै कुरा त त्यहीँबाट पो उठेको छ।
ए के रहेछ
नारायण पौडेल अध्यक्ष हुनु, त्यो ब्याङ्कमा लानु, नारायण पौडेल र आनन्द बतास,
त्यो? के हो त्यो बाटोको के हो? तपाईँले के रोक्नु भएको थियो त्यहाँ?
मैले केही नै रोकेँ होइन।
के किन तपाईँलाई माथि चाहिँ बैङ्कको यत्रो षड्यन्त्र गराइयो त? के थियो त्यो राणाको जग्गामा चाहिँ?
अब तपाईँ एउटा कुरा मान्नुहोस्, ब्याङ्कभित्रको कुरा ठ्याक्क मलाई चाहिँ थाहा नहुन सक्छ, तर सुनेको कुरा चाहिँ मैले यहाँ भन्न मिल्छ।
मिल्छ?
बतासले त्यो प्राइम ब्याङ्कबाट पैसा लिएको छ सयौँ करोड, 100 करोड होइन, 200 करोड होइन, त्योभन्दा बढी लिएको छ भन्ने सुन्छु। त्यसको त्यो पैसा त्यो जग्गा राख्यो भने अर्को कुनै उसले चाहिँ 600 करोड दिन्छु भनेको छ ब्याङ्क अथवा कुनै चाहिँ।
अर्को बैंकले,
अब मैले सुनेको त घरानाले भन्दा नि मैले सुनेको सञ्चय कोष हो, मलाई सुन्नमा आएको सञ्चय कोषले उसलाई 600 करोड दिन्छु।
घरानाले।
अब उनीहरूको पाटो के हो, कसरी दिने हो मलाई थाहा छैन। उनले त्यो जग्गा भयो भने मलाई औद्योगिक क्षेत्र पनि पायो, मलाई लथालिङ्ग गरिदिएपछि घर पनि पायो, उसको चाहिँ ऊ पनि पुरा भयो। त्यसको लागि गरेको भन्ने कुरा बाहिर आउँछ।
तपाईँ बाधक बन्नु भएको थियो त्यहाँ जग्गाको लागि?
म छैन, म जग्गाको लागि म किन बाधक भन्ने, मैले त उनीहरूलाई भन्थेँ तिमीलाई निकास चाहिन्छ भने आऊ, होइन?
के निकास दिने तपाईँको घरबाट मात्रै हुन्छ त्यो?
यसो कमजोर जो छ त्यसै कारण हुन्छ क्या। मलाई कमजोर बनाएपछि त म कमजोर भएँ नि।
तपाईँको
पहिला त म
त्यही त तपाईँ त्यहाँनिर त्यो 600 करोड पैसा लिन उनले खोजिरहेछन्, जे व्यवसाय गर्न खोजिरहेछन्, त्यो ठाउँमा तपाईँ बाधक कसरी बन्नु भएको छ र उनले तपाईँमाथि यत्रो?
होइन, म माथि उनले घर, तेरो घर मलाई चाहियो, यो बाटोको रूपमा प्रयोग गर्छु भनेर मलाई चाहिँ चित्या त दिन सक्दैन थिएँ। चलन चल्तीको मूल्य आएको भए मैले छोडिदिन्थेँ।
त्यही त तपाईँलाई यसरी घुमाइ फिराई तपाईँले त्यो बाटो रोक्नु भएको थियो अथवा तपाईँ बाधक बन्नु?
म बाटो रोकेकै होइन कि मैले चाहिँ त्यो जग्गा नेवारको र चाहिँ राणाहरूको, मैले किनेको जग्गा चाहिँ गोदारसँग, तर किन्दा तिनीहरू त्यो नेवारको जग्गा जोडिन्थ्यो है, नेवारको जग्गा जोडिन्थ्यो। मलाई त्यो नेवारलाई मैले बोलाएर घर बनाउने बेला भनेको नि थिएँ, हामी मेरो छिमेकीले नि घर बनाउनु लाग्यो, तिमी आऊ होइन, 2 हात म छोड्छु, 3 हात म छोड्छु, 3 हात उसले छोडेर तिमीलाई निकास पनि हुन्छ पनि भनेको थिएँ मैले। भन्दा हामीलाई निकास चाहिएको छैन भनेर ऊ हिँड्यो। अनि तलको घरबेटीले भन्यो, घरवालाले भन्यो हामी हाम्रो घरको लुक्स बिग्रिन्छ, हामी कहाँ यसरी उहाँलाई दिन्छ भनेर पनि भन्यो। उहाँ भन्ने मान्छे नेवारै थियो, पछाडिको जग्गा नि नेवारकै थियो। म चाहिँ मैले तर पछाडिकोलाई चाहिँ निकास दिउँ न है भन्नेमा थिएँ म। तर त्यसले बाटो त्यो बाटोले 6 हातको बाटोले त्यहाँ चाहिँ बाटोको निकास हुँदो रहेछ, के ब्याङ्किङ आउँछ मापदण्डको निकास, त्यसले गर्दा मेरै जग्गा सिद्धिँदछ, त्यसलाई बाटो कायम गर्दा त होइन।
मापदण्ड।
मसँग त जम्मा 11 के अरे 14 हात जग्गा हो, 14 3 देशी त जम्मा 9 कति 11 हात र 11 हात जग्गा म त मेरो मापदण्डै सिद्धियो, मेरै जग्गा सिद्धिँदछ। तर उसले चाहिँ नमानेको ठिक भएको थियो। हामी हाम्रो व्यवसाय गरेर खाएको थियौँ, हामीलाई समस्या थिएन। तर पछाडि गएर उसले जुन खालको यिनीहरूको खेलोमेलो चाहिँ त्यहाँ आँखा लाउने त्यो गर्ने गर्यो, मेरो चाहिँ पैसा चाहिँ मसँग ब्ल्याङ्क चेक राख्यो, पैसा गायब गर्यो। अनि गायब गरेपछि मेरो छोरीलाई ब्लेम लायो होइन, मलाई ब्लेम लायो है। म पैसा कहिले आउँछ भनेर हेरेर बस्ने।
अनि के भयो त्यसपछि तपाईँ ब्ल्याङ्क चेक छोडेर जानुभयो? ब्ल्याङ्क चेक छोडेर जानु तपाईँले एउटा मूर्खता गरेको छु भन्ने तपाईँलाई लागेको छैन त्यति बेलासम्म?
त्यति बेलासम्म होइन, हामी दिनदिनै गएका छौँ
त्यो त ब्ल्याङ्क चेक छोडेर जानुभयो।
होइन, दिनदिनै पैसा कहिले आउँछ भनेर सोध्न गएका छौँ।
अनि के भन्थ्यो?
पैसा होइन आएको छैन भन्थ्यो, तर उसले पैसा लैसकेको रहेछ,
त्यही ब्ल्याङ्क चेकबाट निकालेर लग्यो।
निकालेर लग्यो। त्यो कुरा हामीलाई त्यो कुरा कस्तो कुरा गर्नुहुन्छ जानकारी केही पनि छैन कि, त्यो उसैको अडिट छ क्या, उसको ब्याङ्कको अडिटमा त्यो कुरा लेखेको छ।
तपाईँको मोबाइलमा मेसेज आएको थिएन?
ब्याङ्कको अडिटमा के भने
जे पैसा आयो
खातामा पैसा ल्याएर लग्यो,
आयो बिएमले त्यही तपाईँले दिएको ब्ल्याङ्क चेकबाट निकालेर लग्यो। त्यो काम कसले गर्यो?
लगिसकेपछि
आफ्नो खुट्टामा पञ्चर कसले हान्यो?
मैले हानेको देखिन्छ, आफैले हानेको देखिन्छ।
रेशमपन्थीले हान्यो। अनि
अब रह्यो हेर्नुहोस्, अब
कसरी ब्याङ्कको दोष भयो त? आफै दिने हस्ताक्षर गरेर
ए सर ब्याङ्कको दोष छैन है, तपाईँले भनिराख्नु भएको छ कसरी ब्याङ्कको दोष भयो?
होइन, तपाईँ आफै हस्ताक्षर गरेर चेक दिनुभएको छ।
तपाईँको उसको यो पैसाको चेक आएछ भन्नु पनि त पर्थ्यो होला नि, जानकारी दिनु पर्दैन तपाईँले?
यो कैलाश ब्याङ्क हुँदाको कुरा होइन।
हुँदाको कुरा गयो, गएपछि
उसले पैसा लिएर गयो। अब ऊ म्यानेजर त्यहाँ बिएम छैन,
अनि त्यसपछि बिएम छैन ऊ त्यहाँ, बिएम छ तर अर्को शाखामा छ, त्यहाँबाट अन्त सरुवा गराइसक्यो।
सरुवा भयो।
अनि त्यसपछि चाहिँ म 18 गते के अरे 18 दिन पछाडि 1 गते चाहिँ त्यो लिज खारेज भएको खबर त्यसैले गर्यो। पैसा लिन आउँदा त्यो लिज सदर गरेर आइज भन्छ त्यही म्यानेजरले।
ब्याङ्क त्यही म्यानेजरले।
त्यसपछि ऊ सरुवा भयो। अनि हामी चाहिँ त्यो लिज सदर गर्नु त अब चाहिँ अदालत जानु पर्यो, यहाँ नेताहरू भेट्न आयो भएन, अदालत गयौँ भएन। अनि म चाहिँ त्यो जब लिज सदर भयो होइन, जब मैले चाहिँ त्यो चिठी पाएँ, पाइसकेपछि म त्यहाँ गएँ है, ब्याङ्कमा गएर ल अब मलाई तपाईँको पैसा चाहिएन, म अर्को ब्याङ्कमा जान्छु, म यो लफडा भयो हामीलाई चाहिएन भन्दा त स्टेटमेन्ट हेर्दा 1.5 करोड रुपियाँ हिँड्न मेरो गरे।
अनि मैले चाहिँ तुरुन्तै सिओलाई फोन गरेँ,
1.5 करोड भनेको तपाईँको 1 करोड 75 लाख छ तपाईँले चलाएको भयो घरको,
चलाएकै भयो, त्यो स्ट्यान्डर्ड चार्टरमा गएको भयो,
तपाईँले जम्मा 7 करोड माग गरेको, 7 करोड मागमा 1 करोड 75 लाख आयो।
गरेको आयो 1 करोड 50 लाख भयो,
हिनामिना कति भयो? 1 करोड 50 लाख भनेपछि 2 करोड 3 करोड चाँदी,
3 करोड 25 लाख भयो,
3 करोड 25 लाख भयो। अब तपाईँको त्यहाँ 3 करोड 75 लाख तपाईँले पाउनुभयो होइन?
3 करोड 25 लाख रुपियाँ मेरोमा आएको अब पाएन, अब हो त्यही 3 करोड त्यही कुरा गर्नु त्यही नै छ नि।
3 करोड 75 कहाँ गयो त फेरि?
अब त्यो के गर्यो यसले चाहिँ त्यसरी लिज खारेज भयो भन्नेमा गयो। लिज खारेज भइसकेपछि मलाई ब्याज चाहियो, दसैँको छुट्टी आयो असोजमा होइन, दसैँ छुट्टी सिद्धिँदा कार्तिक लाग्ने, ब्याज चाहियो भनेर माग्यो। ब्याज 9,35,000 भयो भने मैले 9,35,000 पठाइदिएँ।
पहिलो किस्ता
पहिलो किस्ता बापतको उसले मागेको ब्याज पठाइदिएँ, त्यसको भौचरै दिएन। ल हेर्नुहोस् है, अब त्यो भौचर दिएन, नदिएपछि त्यो भौचर पनि दिँदैन उता, त्यो फेरि पनि हामी पैसा आउने आशमा बसिराख्यौँ। जनवरी 1 तारिकको दिन अब तिम्रो पैसा चाहिएन भनेर हेर्दा त्यो स्टेटमेन्टमा त्यो 1 करोड 50 लाख हिनामिना भएको देखियो। यतापट्टि 9,35,000 पनि कहीँ चाहिँ एडजस्ट गरेको देखिँदैन, त्यो स्टेटमेन्टमा छैन। हामीलाई भौचर पनि दिएन।
होइन, 1 करोड कति हिनामिना भन्नुभयो तपाईँले?
1 करोड 50 प्लस 9,35,000।
अब अरू बाँकी त ती थियो
अरू त भन्नु न, भन्दैछु त्यहाँ, भन्नु न, म त्यहाँ पुग्दैछु।
होइन? अरू बाँकी पैसा तपाईँले चलाउनु भएको छ कि छैन?
मसँग त 1 रुपियाँ पनि आएको छैन, क्यास आएको छैन।
त्यही त, तपाईँले 1 करोड 50 लाख हिनामिना भन्नुभयो होइन?
हो,
1 करोड 50 लाख हिनामिना, 3 करोड 25 लाख तपाईँको आइसकेको छ।
होइन होइन,
3 करोड 25 लाख त तपाईँको यता बैङ्कको आयो नि त,
1 करोड 75 मात्रै आयो।
यता 1 करोड
यो हिनामिना सहित गर्दा 3.25 भयो।
3.25 भयो। अरू बाँकी पैसा कहाँ छ त?
हो, अब बाँकी पैसामा जान्छु म। बाँकी पैसा चाहिँ यसले
हिनामिना गरेर त्यही बिएमले हो।
अब त ब्याङ्क पुरै लाग्यो नि, अब त बिएम मात्रैको हात छैन क्या, हिजो पनि थिएन, अहिले पनि छैन।
त्यसपछि बाँकी, ल ठिक छ, बाँकी पैसा
यसले एक दिन चाहिँ मलाई बोलायो अफिसमा, यहाँ हेड अफिसमा, कैलाशको बोलाएपछि पन्थीजी हामी तपाईँलाई 75 लाख रुपियाँ तुरुन्तै उपलब्ध गराउँछौँ, एउटा निवेदन छोडिराख्नुहोस्, तपाईँको यो रोकिएका कामहरू गर्नु होला भन्यो।
हेड अफिसमा, कैलाशकै कि प्राइममा?
मैले निवेदन दिएँ। दिएपछि उसले चाहिँ के भनेर चाहिँ लेख्यो भने 1 करोड 50 लाख रुपियाँ तैँले कहाँ हालिस्, फिर्ता गर भन्छ। खेल अर्को आयो अब है, कहाँ हालिस् यो पैसा चाहिँ फिर्ता गर भन्यो। मैले भने मैले 1 रुपियाँ पैसा चाहिँ मेरो हातमा परेको छैन, मैले कसरी फिर्ता गर्ने?
तपाईँको खाताबाट निस्किएको छ फेरि, त्यो त अब चेक त तपाईँले दिनुभएको छ।
अब उनीहरूले चाहिँ तैँले दिएको छस् भन्यो नि त मलाई, होइन? मैले भने चेकबुक त तैँसँग छस् भने नि, मसँग त छैन चेकबुक, मलाई त उसले चेकबुक दिएकै छैन, चेकबुक सही गराएर त उसैले राखेको छ, मसँग बुकै राखेको छ कि।
ए बुकै राखेको छ।
अनि त्यहाँबाट चाहिँ त्यो भनेपछि मैले चाहिँ त्यो उसलाई फोन गरेँ, सिओलाई। सिओलाई फोन गरेपछि सिओले इन्भेस्टिगेसनमा दुईजना पठायो, एउटा सूर्य तिवारी भन्ने र एउटा चाहिँ मिलन रिजाल भन्ने मान्छे पठायो। उनीहरूले इन्भेस्टिगेसनमा लेखेको छ त्यो 9,35,000 पनि यसले हिनामिना गरेको लेखेको छ, यसले चाहिँ चेकबुक र छाप नियन्त्रणमा लिएर यो पैसा हिनामिना गरेको लेखेको छ, उनीहरूकै रिपोर्टमा छ, मेरो होइन। लेखेपछि अनि त्यहाँबाट त्यो रिपोर्टको आधारमा मैले भने मेरो पैसा खोइ त भनेपछि उसले हामीले म्यानेजर सस्पेन्ड गऱ्यौँ भन्यो। अब म्यानेजर सस्पेन्ड भयो, फेरि पनि मेरो पैसा आएन। अनि उसले चाहिँ एक दिन चाहिँ मलाई तपाईँलाई 70 लाख आएन, 75 लाख रुपियाँ दिन्छौँ भनेपछि मैले 75 लाख रुपियाँ आउने र काम गर्ने चाहिँ योजना बनाएँ, तर त्यो पैसा आएन।
त्यो 75 लाख आयो कि आएन?
नआएपछि उसले एक दिन 15 लाखमा सही गरायो। अब हेर्नुहोस् है, अब सुरु गर्यो उसले 15 लाखमा सही गराएर 3 लाख दियो, सही 15 लाखमा गरायो, पैसा 3 लाख।
तपाईँ फेरि कस्तो फसिरहेको के भने?
होइन नि, अब नफसे त उनीहरूको योजना अब हामीले बुझिसकेका छौँ, यो योजना यिनीहरूको चाहिँ गलत छ भनेर। हामी राष्ट्र ब्याङ्क गयौँ, सिआइबी गयौँ, प्रधानमन्त्री कहाँ गयौँ, अर्थ मन्त्रालयमा गयौँ, मलाई चाहिँ सिद्ध्याउन खोज्यो यसले भनेपछि उनीहरू सुन्दैन, कोही कसैले सुन्दैन। नसुनेपछि अनि त्यहाँबाट यसले मलाई चाहिँ 3 लाख दियो, 12 लाख आफैले राख्यो।
3 लाख दियो,
अब त्यसपछि एक दिन मलाई फोन गर्यो, चैतको 20 गते जस्तो लाग्छ, फोन गर्यो, तपाईँलाई 50 लाख रुपियाँ दिने भयो हामीले भन्यो है, होइन यो जे जस्तो भयो नि अब त पैसा त फिर्ता गर्ने हो नि भन्यौँ हामीले। अब त्यो त ब्याज कसरी तिर्छ भनेको पैसै आएको छैन त के को तिर्ने?
ब्याज त तिरिरहनु भएको छ तपाईँ 7 लाख, 7 करोड, अनि त्यो 9 लाख किन तिर्या त?
दिएको पैसा 9 लाख पनि खाइदियो के।
त्यो चाहिँ किन तिर्या त अनि?
ए बाबा, त्यो त पहिलो उसमा माग्यो होइन, तपाईँको चाहिँ स्ट्यान्डर्ड चार्टरमा दिएको पैसा यति भए भनेर मागेपछि त त्यो त तिर्नु पऱ्यो नि, लगो त्यो पनि खाइदियो। अब रह्यो फेरि मलाई फोन गरे 50 लाख रुपियाँ आयो भनेर, 50 लाख रुपियाँ दिने भएको अफिसले भन्यो। मलाई कहाँ फसाउँदैछौ, के गर्दैछौ मलाई थाहा छैन, यो ज्याङ यो के गरेको यो, मलाई एउटा कागज दियो 50 लाख दिने भने 50 लाखमा सही गरायो, 18 लाख दियो भन्छ, त्यहाँ पनि पैसा चाहिँ उसैले राख्यो। अब रह्यो चाहिँ फेरि 3 महिना पछाडि फेरि 20 लाख रुपियाँ दिन्छु भनेर बोलायो, त्यसमा 1 रुपियाँ पनि दिएन। अनि फेरि 10 लाख रुपियाँ चाहिँ तपाईँको त्यो स्वीकृतबाट तान्यो, तानेर 2 लाख दियो। अब टोटल 95 लाख रुपियाँ मसँग सही गरायो है, 23 लाख रुपियाँ दियो। पैसा त आएन, पैसा नआएपछि त्यो पनि अब 1 वर्ष बितिसक्यो हेर्नुहोस् है। अब असार मसान्तसम्ममा 95 लाखमा सही गरायो। मैले दिएको त्यो पैसा सहित गर्दा अब 9 लाख रुपियाँ अरू थपिने भयो, 9,35,000, 95 प्लस 9,35,000। त्यो गर्दा मेरो चाहिँ त्यो इनामिना भएको पैसा भयो, मैले 23 लाख मात्रै पाएको भएँ। 23 लाखमा मैले दिएको पैसा घटाउने हो भने 14,65,000 मैले पाएँ। 14,65,000 पाएपछि म त पागल जस्तै भइसक्यो। अब मैले काम गरेर खान त सक्दैन, म त सबै धराशयी भइसक्यो, बनायो यिनीहरूले। अनि त्यसपछि हामी यसो गरे नि हुँदैन, उसो गरे नि हुँदैन, उसमा अर्थमन्त्रीमा विष्णु पौडेल आए। अब विष्णु पौडेललाई गएर अनुरोध गरेँ, गरेपछि उनले एउटा सिआइबी सहितको अनुसन्धान गर्ने भनेर चिठी लेखे।
तिनसित त राम्रै चिनजान थियो होला तपाईँको।
कस्तो मैले त सबै चिन्थेँ नि, मैले चिन्ने भनेको त काङ्ग्रेस, एमाले, माओवादी सबै प्राय मान्छेलाई चिन्थेँ भनेपछि अनि उनले एउटा चिठी लेखिदिए। त्यो चिठी लेखिसकेपछि राष्ट्र ब्याङ्कले हामी अनुसन्धान गर्दैनौँ भनिदियो। जान्छ त्यो होइन, त्योभन्दा पहिला राष्ट्र ब्याङ्कले अनुसन्धानमा पठायो, एउटा मिटिङ भयो, एउटा मिटिङले अनुसन्धान गर्ने भन्यो। गएका मान्छे विष्णु फुयाल र शाह भन्ने दुईजना गए। तपाईँलाई नियोजित षड्यन्त्र भएको छ पन्थीजी, तपाईँ चाहिँ ढुक्क हुनुहोस्, हामी छौँ भनेर उनीहरू आए। यहाँ सिनियमी लाछ उनीहरू दिए है। दिएपछि अनि उसो भए मेरो पैसा खोइ भने मैले अब त्यहीँ अब मलाई अनि त्यसपछि उनीहरूले रिपोर्ट बुझाएपछि राष्ट्र ब्याङ्कमा 3 वर्षभित्र छिर्नु दिएन, नदिएपछि अब भित्रै छिर्नु दिँदैन, कुरै गर्न चाहिँ सुन्न चाहँदैन भनेपछि अब यहाँ सेटिङ कहाँ कहाँ हुनुपर्ने त्यहाँ भयो। त्यसपछि चिरञ्जीवी नेपालपछि महाप्रसाद भए, महाप्रसादलाई विष्णु पौडेलले फोन गरे, गरेर यो पन्थीको कुरा चाहिँ सुन त भने, सुन्नको लागि भने मलाई हुन्छ पठाइदिनुहोस् भनेर म दौडाउँदै जाँदा गेटमा ठ्याक्क चाहिँ उनी गाडी चढेर गेटमा भेट भयो। तपाईँ मलाई बोलाउने अनि तपाईँ त भनेको तपाईँको अनुसन्धान हुन्छ भनिदियो। त्यति भएपछि पुग्यो, अनुसन्धान हुन्छ भनेपछि अनुसन्धानलाई हामीले हुन्छ भनेपछि मान्यौँ। त्यसपछि हामीले 4 वर्षपछि तँलाई 82 लाख रुपियाँ दिन्छौँ भन्यो हराएको मध्ये।
त्यति बेला पनि कैलाश छ कि प्राइम भइसक्यो?
त्यति बेला प्राइम भइसक्यो, प्राइम भएपछि अनि त्यहाँबाट प्राइमले नै के भन्यो भने हामी तपाईँलाई 1 करोड रुपियाँ दिन्छौँ, गर्नुहोस् है भन्यो। मैले 1-1.5 करोड रुपियाँ हुने भने त फेरि हामी उठिहाल्थ्यौँ क्या, तर त्यहाँ के गर्यो 1 करोडमा सही गरायो, 14 लाख दियो।
किन त्यो पटक पटक
होइन मलाई सिधै ए बाबा मलाई त राष्ट्र ब्याङ्कको दिपेन्द्र पोखरेल भन्ने मान्छेले पहिलो दिन राष्ट्र ब्याङ्क छिर्दा त महेन्द्रपुरबाट हामफालेर मर्नुपर्ने मान्छे किन यहाँ आइस भने यिनीहरूको योजना त मार्ने नै हो नि
सबै मिलेर।
मलाई त कुनै हालतमा नमारी नछोड्ने हो, किनभने म नेपालमा बसेर केही गर्छु भनेको छु नि, यस्तो मान्छेलाई त मार्नै पर्छ। मैले त विदेश जान्न, मसँग साथी अमेरिकाका छन्, जर्मन छन्, जापान छन्, अस्ट्रेलिया छन्, तर म त्यहीँ लडिरहेको छु नि। भनेपछि मलाई मार्नको लागि यति गरे यिनले। गरिसकेपछि अनि त्यहाँबाट 14 लाख दिएपछि त्यही बबन्डर भयो। के गर्नु खोजेको होस् भनेको छु नि मैले, मलाई त तैँले त गरी खान त दिने भन्नुहोस् भनेपछि अनि त्यहाँबाट अब टोटलमा एकचोटि 9,35,000, एकचोटि चाहिँ 12 लाख होइन, एकचोटि चाहिँ टोटल 54 लाख है, त्यो 70 लाख र 50 लाख गरेर 54 लाख मात्रै खाएको छ कि त्यसले है, 18 लाख मात्रै दियो नि त मलाई। त्यसपछि चाहिँ गएर 1 करोडमा 86 लाख 1 करोडमा सही गराएर अनि त्यसपछि गएर चाहिँ 86 लाख रुपियाँ चाहिँ तँलाई लोन दिन्छु भने नदिए लिलाम निकालिहाल्छ, सही गरेन भने। अन्त कस्तो यताबाट एउटा कागज ल्याउँछ, एउटा कागज ल्याउँछ,
अनि अहिले कहाँ पुगेको छ त्यो प्रक्रिया?
अब अहिले चाहिँ हामीले राष्ट्र ब्याङ्कले चाहिँ पछिल्लो केही समय अगाडि एउटा समन्वय गर्छु, यो सेटिङ गर्छु भन्यो, के अरे यो चाहिँ एउटा छलफल गरेर टुङ्ग्याइदिने भन्यो। भनेपछि राष्ट्र ब्याङ्कले टुङ्ग्याउँछ भन्ने माथि हुँदाहुँदै जेएनजी आन्दोलन भयो,
तपाईँ त त्यही बैङ्कमै बस्नुभयो, त्यहीँ खानुभयो, बाहिर निस्किनु भएन नि तपाईँ।
के के गरियो, एक दिन चाहिँ ढिलो गरी निस्क्यौँ। अनि त्यहाँबाट चाहिँ अब अर्थमन्त्री रामेश्वरजी होइन, उहाँले एउटा पत्रकार दिनुभयो पछि, अनि उहाँको त्यो पत्रको आधारमा राष्ट्र ब्याङ्कमा फेरि एउटा मिटिङ भयो, त्यो निर्णय भयो, अचम्मको निर्णय भयो।
जेनजी आन्दोलनपछि
दुईजना डेपुटी गभर्नर निलमले भन्नुभयो राष्ट्र ब्याङ्कको पत्रको कार्यान्वयन गर्नुपर्छ, हामीले राष्ट्र ब्याङ्कको पत्रलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने भएको हुनाले अब यो अनुसन्धानमा जान्छ, सिआइबी अनुसन्धानमा जान्छ, हामी तपाईँको क्षेत्र कि तपाईँहरूले यो केस मिलाएर आउनुहोस्, होइन भने हामी अनुसन्धानमा जान्छौँ भन्नुभयो।
ब्याङ्कलाई
ब्याङ्कलाई र त्यो अब कार्यान्वयन गर्ने भनेपछि त्यही नै थियो क्या, सिआइबी सहितको अनुसन्धान थियो। भनेपछि बमबहादुर पछि चाहिँ मैले थाहा पाएँ बमबहादुर मिश्रले आफैले कम्प्युटरमा बसेर पत्र टाइप गर्यो भनेर आयो। त्यो भनेको चाहिँ हाइजेक भयो, निर्णय हाइजेक भयो, त्यहाँ निर्णय चाहिँ फरक आयो, छलफल भनेर मात्रै आयो, आवश्यक नभएको भनेर आयो, अरू कुरा केही आवश्यक छैन, छलफल भनेर आयो।
के आयो?
ए बाबा छलफल गर नि त ल, अनि छलफल गरेर चाहिँ त्यही तपाईँले भन्नु नि त्यो भित्र पस्ने दिँदैन है। अनि हुँदाहुँदै अहिले सिआइबीले उठायो कुरा, सिआइबीले अहिले चाहिँ पोखरामा पठाइसक्यो है, त्यही चिज पत्र के ऊ मैले तपाईँलाई भिडियो पठाएको छु होइन, सिआइबीको चाहिँ उसले अनुसन्धानको लागि भनेर पोखरा पठाएको छ।
सिआइबीमा पुगिसक्यो
अब यतापट्टि हामीले चाहिँ उद्योग बेच्छु भनेर गत वर्ष नै हामीले कसैलाई चाहिँ सहमति, अब यो चाहिँ यिनीहरूसँग लड्नुभन्दा बरु उद्योग बेच्ने भन्यौँ, एउटासँग सहमति भयो, उसलाई त्यही ब्याङ्कले लोन स्वीकृत गर्यो, 19को प्राइमले 19 करोड 52 लाख रुपियाँ उसले स्वीकृत गर्यो।
त्यही प्राइमले
गरिसकेपछि मेरो र उसको सहमति अनुसार मेरो पैसा चाहिँ उसले दिएपछि मैले उसलाई दिनु पऱ्यो ब्याङ्कलाई भनेर भने मैले। अनि हाम्रो चाहिँ बिचमा राष्ट्र ब्याङ्कको र ब्याङ्कको बिचमा यकिन त गर्नु पऱ्यो नि पैसा, मैले दिएको पैसा त यकिन गर्नु पऱ्यो भनेर कुरा उठ्यो। राष्ट्र ब्याङ्कले के भन्यो, तपाईँको यकिन चाहिँ अब सकेसम्म यकिन यो यहाँबाट हटाउने हो, यो चाहिँ यो झिकझ्याक राख्ने होइन, यो चाहिँ भनेर तपाईँ पनि अप्ठ्यारो पऱ्यो भन्ने भयो। भइसकेपछि पछि उसले चाहिँ यता राष्ट्र ब्याङ्कमा छलफलमा छ, यता चाहिँ लोन स्वीकृत गरेर बिचरा स्वाट्ट गरेर चाहिँ लिलाम निकाल्यो मेरो है।
तपाईँको।
किन निकालेको जस्तो भनेको त त्यो घर त छुट्यो नि भन्छ कि, त्यो सहमति त केले उद्योगको मात्रै रहेछ, त्यो घर त छुट्यो। मैले भने यिनले यिनका बाउले दिएको होइन क्या त्यो, र त्यो ब्याङ्क चाहिँ उसले चाहिँ त्यो ब्याङ्कको सिओ र चाहिँ त्यही अर्को मान्छेले यो बुढो कहिलेसम्म बाँच्छ भनेको छ, यो बुढो त्यो दिनसम्म बाँच्छ जुन दिनसम्म त्यो ब्याङ्क रहन्छ। यो बुढो उसले चाहिँ मेरो चाहिँ आयु चाहिँ तोक्ने, त्यो दिनसम्म यो बुढो बाँच्छ जुन दिनसम्म म बाँच्छ त्यो दिनसम्म चाहिँ त्यो ब्याङ्क रहन्छ।
अब त नयाँ सरकार आएको छ, नयाँ अर्थमन्त्री आएछन्,
अब यो कुरालाई चाहिँ नयाँ अर्थमन्त्रीसँग कुरा भएको छ है, नयाँ अर्थमन्त्रीकोमा म हिजो पनि पुगेको थिएँ।
प्रधानमन्त्री नयाँ हुनुहुन्छ, केही
अब प्रधानमन्त्री कहाँ पुर्याउन कुरा पुर्याउनु त धेरै गाह्रो छ है, अब सबैले मेरो हाइटले पुग्दैन होला, तर चाहिँ अर्थमन्त्रीसँग मेरो भेट भएको छ, कुरा भएको छ। अब प्रायः सबैले मिडियाले पनि सर्लक्क चाहिँ सपोर्ट गरेको बेला छ होइन। यो बेला अब आशा छ त्यो उद्योग फेरि पनि किन्ने मान्छे आएका छन्, ती किन्ने मान्छेलाई मैले दिने हो, तर त्यति बेलासम्म दिन्न जति बेलासम्म यसले मैले नलिएको पैसा चाहिँ तिराउँछु भन्ने हिम्मत योसँग छ भने मसँग पनि नतिर्ने हिम्मत छ। यसले मैले नलिएको पैसा तिर्न सक्दिनँ।
अर्थमन्त्रीसँग व्यक्तिगत कुरा भएको छ कि छैन तपाईँ?
भएको छ, भेटेको छु,
भएको छ? फोनमा भएको छ कि भेटेर?
भेटेको।
के भन्नुभयो उहाँले?
उहाँले मैले डकुमेन्ट दिएँ, त्यो भएको छ।
अब तपाईँलाई आशा छ?
यसो
तपाईँ त वर्ष दिनदेखि म भेटिरहेको छु होइन,
भए आशा भनेको के हो भने
तर गल्ती र कमजोरी त तपाईँको पनि थुप्रै देखिन्छ, तपाईँले पनि होइन
यस्तो भयो क्या, एउटा कुरा के हो भने मैले रक्सी भट्टीमा गरेर बसेर गरेको काम होइन।
होइन क्या, तपाईँले त्यो ब्ल्याङ्क चेक छोड्नु तपाईँको गल्ती, मुद्दा फिर्ता ल्याउनु तपाईँको गल्ती, पटक पटक पैसा दिन्छु भन्दाखेरि सही गराउँछ त्यो तपाईँको गल्ती।
अब नगराए त उत्तिखेर लिलाम निकालिहाल्छ।
अनि पहिला किन दिया त ब्ल्याङ्क चेक?
मलाई महेन्द्रपुरबाट हाम फाल्न मन लगाएर दिएको हो।
त्यही त देखियो। अनि अहिले तपाईँमाथि आरोप लाग्छ छोरीको कारणले भएको।
मलाई महेन्द्रपुरबाट यिनलाई चाहिँ यिनका चाहिँ को कोलाई चाहिँ भनौँ पैसा चाहिँ यो मैले सुनेको चाहिँ त्यो।
उसको छोरी छ अरे अस्ट्रेलियामा, उसलाई पनि दिएको कि मणिपाल किन्न पो हाल्यो हो कि के त अमृत चरणको।
कसको? त्यो फेरि कहाँबाट आयो त ती मान्छे फेरि?
ए बाबा मेरो पैसा कहाँ गयो त?
त्यो म्यानेजर कहाँ छन्?
कस्तो म्यानेजर त उनीहरूको मान्छे हो नि, मेरो मान्छे त होइन नि त।
ती कहाँ छन् अहिले?
म्यानेजर मेरो मान्छे होइन, त्यो खातामा गएको जो जसकोमा पैसा गएको छ मेरोमा।
तपाईँको छोरीको मान्छे भन्छन् क्या म्यानेजरलाई?
है तेरी तपाईँको नचाहिँदो आरोप लगाएर हुन्छ। तपाईँको म्यानेजर मेरो छोरी, मेरो छोरीले पैसा आउँछ र बाबुले काम गर्छ भनेर बाटो हेरेर बसिरहेको छ, अनि त्यो छोरीमाथि आरोप लगाउने होइन।
कसले
कसलाई कसलाई घर चाहिएको, कसलाई कसलाई उद्योग चाहिएको, कसलाई कसलाई गाडी चाहिएको, लैजाउँ न।
भने तपाईँले गरी खाएको सहन नसकेर
नसक्नेले यो कुरा गरिरहेछ। मेरो छोरीमाथि आरोप लगाउने भनेको त मेरो रियलमा भन्यो भने मेरो छोरी दाहिने हात हो
त्यसकारण छोरीमाथि आरोप लगाउनु,
छोरीमाथि, किनभने छोरो चाहिँ अलिकति बाहिर फेस गर्दैन, छोरी अलिकति फेस गर्ने टाइपको, अलिकति केही गर्छ कि भन्ने चाहिँ थियो र त्यसैलाई आरोप बाँध्यो।
टाठो बाठो हुनुहुन्छ भने पन्थी रेशम पन्थीलाई गरी खान नदिने तत्त्वले तपाईँलाई लखेटेको लखेटी छ,
लखेटको लखेटो आज पनि लखेटा छ। उसले त्यो ब्याङ्कले पन्थी बुढो चाहिँ त्यो कहिलेसम्म बाँच्छ भनेको छ। म कहिलेसम्म बाँच्छु
बैंक तैलेसम्म रहन्छ।
त्यो दिनसम्म रहन्छ
भनेपछि अब अन्तिममा छु, मैले केही कुरा सोध्न छुटाएको हुन सक्छु।
एकदम।
अब तपाईँलाई चाहिँ यो सरकार, यो बालेन सरकार, यो अहिलेको संरचनाबाट न्याय पाइन्छ भन्ने पक्कै पनि आशा छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
यसो भयो, बालेनजीले मलाई चिन्नुहुन्छ होइन, उहाँको मेरो भेट भएको छ, मेयर हुँदैमा भेट भएको, पन्थी डेरी हो यो भन्ने चाहिँ थाहा छ। मलाई आशा छ यो जुन खालको बाटो उहाँ हिँड्नु भएको छ, मेरो सहयोग चाहिन्छ भने उहाँले मलाई खुलेर भन्यो भने म आएर चाहिँ सहयोग गर्न तयार।
तर सहयोग त तपाईँलाई चाहिएको छ नि।
मलाई चाहिने पाटो एउटा पाटो भयो, म उहाँको कार्यशैलीप्रति पनि प्रभावित भएको छु नि त, किनभने मैले न्याय पाउने त्यहीँबाट हो क्या। किन अब मैले यसो हेर्छु, अब अर्थमन्त्रीको भर्सन पनि पोजिटिभ लाग्छ, प्रधानमन्त्रीको भर्सन पनि पोजिटिभ लाग्छ।
र ती हिजोका माफियाहरू त यो सरकारभन्दा परै छन् होला, हो, त्यसकारण तपाईँले न्याय पाउने सम्भावना बढेको छ।
अहिले यिनीहरूसँग जोडिया छैनन्, बढिया छ।
हाम्रो आशा छ, अपेक्षा छ, तपाईँ न्याय पाउनुहोस्। तपाईँ, मैले भनिहालेँ, करोडपति मान्छे रोडपति बन्नु भएको छ, सडकमा पुग्नु भएको छ, तपाईँले न्याय पाउनुपर्छ, अगाडि बढ्नुहोस्।
Thank you sir.
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।